안녕하세요, नमस्ते। आज अब तपाईलाई फेरि टु बी कन्टिन्यू गर्दै आजको भिडियोमा तपाईलाई फेरि ग्रामर प्लस मिछुल पुगुन लिएर जाँदैछु र यो च्याप्टर वाइजको ग्रामरको कुराहरू अलिकति मैले तपाईलाई भन्दै एउटा च्याप्टर दुईटा च्याप्टर सिध्याउँदै यता मिछुललाई पनि जाँदैछु। र आजको ग्रामरमा चाहिँ मैले नाउनसँग हामी नाउनलाई कोरियन भाषामा मेङ्सा भन्छौँ। हामी मेङ्सा अथवा नाउनलाई हामीले थेमेङ्सा भनेर सर्वनाम पनि भन्छौँ। नामको सट्टामा प्रयोग हुनेलाई थेमेङ्सा र नाउन भनेको मेङ्सासँग हामीले उन नुन जोड्यौँ भने यो चाहिँ च्याप्टर 1 को सेकेन्ड ग्रामर हो। उन नुन भनेको हामीले भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ हुन्छ भनेर चाहिँ अलिकति बढी हामीले फोकस गरेका छौँ। र चाहिँ भन्दा पनि हामीले के बुझ्नु पर्यो भने इ र गा लाउने ठाउँमा हामीले नुन उन लाउने लाइन्छ विशेष गरेर। र इ र गा है, यो इ र गा नुन र उन लाउने अवस्थामा चाहिँ हामी उन र नुनलाई फोकस कस्तो ठाउँमा गरिन्छ भन्दा जुन कुरा चाहिँ तपाईँलाई बढी स्योर बाई सर्टेन थाहा छ, यदि हामीलाई वास्तविक थाहा भएको कुरालाई हामीले भन्नु पर्यो भने चाहिँ विशेष गरेर उन र नुन लगाइन्छ। अब तपाईँको च्याप्टरमा लेखिएको वर्णन चाहिँ सल्मेङ चाहिँ कस्तो छ हेरौँ त। उन नुन उन नुन उन चाहिँ मेङ्सा वा खेरा भाय, नाउनसँग चाहिँ खेरा भाय भनेको चाहिँ समायोजन गर्दै, यसो समायोजन गर्दै भनेको मिलाउँदै भन्न नि मिल्यो है, मिलाउँदै। खेरा भाय भनेको समायोजन गर्दै, संयोजक गर्दै, मिलाउँदै भन्न खोजेको। मुन्जाङे भनेको वाक्यको छुजे भन्छ। छुजे भनेको चाहिँ विषय, हामी सब्जेक्ट भन्छौँ, विषय अथवा यसलाई सब्जेक्ट भन्छौँ, सब्जेक्ट। अनि वाजेरल भन्छ। वाजे भनेको विषयवस्तु भन्न पनि मिल्यो, यसलाई विषयवस्तु भन्न मिल्यो अथवा यसलाई अब्जेक्ट भन्न पनि मिल्छ है, अब्जेक्ट भन्दा पनि हुन्छ। नाथा नेन्दा भनेको दर्शाइदिन्छ अरे। यदि हामीले यो कुनै पनि नाउनमा, कुनै पनि नाममा चाहिँ हामीले नुन उनलाई राख्थ्यौँ भने त्यो नुन उनलाई राख्ने साथै त्यो विषयसँग चाहिँ हामीले खेलाप त गर्ने भयौँ, यसलाई जोडिदिने भयौँ। त्यो जोड्दा चाहिँ त्यो जुन विषयवस्तु चाहिँ जुन वाक्यको चाहिँ के बताइदिन्छ, त्यो वाक्यसँग आउने रिलेटेड कुरा चाहिँ विषयलाई पनि र विषयवस्तुलाई पनि यसले चाहिँ प्रष्ट पारिदिन्छ अरे, बताइदिन्छ अरे है। र यसलाई हामीलाई थाहा छ, यदि फाच्चिम, यो गोलो भनेको चाहिँ फाच्चिम छ भने भनेको राइट है, कोरियनहरूले चाहिँ गोलो लायो भने गोलो भनेको चाहिँ हामीले राइट लगाएको भनेर बुझ्नुपर्छ। यदि फाच्चिम छ भने उन लाउनुपर्छ अरे र फाच्चिम छैन भने नुन लाउनुपर्छ भनेर त लगभग सबलाई थाहा भन्नुभएको होला। भन्न खोजेको फाच्चिम हुनु भनेको चाहिँ कन्सोनेन्ट इन्डिङमा उन र फाच्चिम नहुनु भनेको चाहिँ भोइल इन्डिङमा चाहिँ नुन लाउनुपर्छ। जस्तै यहाँ उदाहरणको लागि हेर्नुहोस् त, उदाहरणमा थुहान उन मोक्सु इम्निदा। थुहान चाहिँ मोक्सु भनेको कार्पेन्टर, कार्पेन्टर हो है। मोक्सु भनेको कार्पेन्टर भनेको सिकर्मी भन्छन् कसैले, हामीले नेपालीमा भन्दा चाहिँ तुहान। यो हामीले यहाँ थुहानी मोक्सुमिदा भन्दा पनि नमिल्ने भन्ने चाहिँ हुँदैन है। थुहानी भनौँ भने थुहानी मोक्सुमिदा भन्दा नि मिल्ने हो, तर यहाँ चाहिँ थुहान उन मोक्सुमिदा भनेको अर्थ चाहिँ के हो, मैले यो तुहान भन्ने चाहिँ एकदमै यो कार्पेन्टर हो, मोक्सु नै हो भन्ने कुरो थाहा पाउँदा चाहिँ बढी प्रयोग गरिन्छ। त्यस्तै छिन्सु सिनुन होइसाउन इम्निदा। छिन्सुजी चाहिँ होइसाउन भनेको के त, कम्पनीको कामदार है अथवा कर्मचारी भन्न पनि मिल्यो, कम्पनीको कर्मचारी हो भन्ने कुरा यहाँ हामीले फाच्चिम हुँदा उन लायौँ, फाच्चिम नहुँदा नुन लायौँ। त्यस्तै छारी सिनन पाकिस्तान साराम इम्निदा भने चाहिँ छाहाराजी चाहिँ पाकिस्तानको चाहिँ मानिस हो भन्छ। यो हामीलाई यति कुरा मात्रै तपाईँले बुझिदिनुहोस्। यदि नाउनको पछाडि हामीले नुन उन लायौँ भने चाहिँ यो मलाई 100% थाहा भएको कुरा, मैले स्योर भन्न सकेको कुरा चाहिँ युज गर्दा राम्रो हुन्छ है। नुन उनको कुरा त्यति नै हो। अब अर्कोमा जाउँ हामी। अब अर्को च्याप्टर 2 मा चाहिँ लेखेको कुरा के रहेछ यसलाई पनि हेरौँ है। अब च्याप्टर 2 मा गएर हेर्नुहोस् त, नाउनसँग, नाउन भनेर अघि नै मैले भने नाउन भनेको मेङ्सा हो।
मेङ्सासँग हामीले प्लस गरियो अथवा मेङ्सासँग जोडेर चाहिँ इएओ र इओ लायो भने के हुन्छ भन्ने कुरा। तपाईलाई पहिलो च्याप्टरको पहिलो ग्रामर तपाईले पढिसक्नुभयो इम्निदा भनेर है। इम्निदा भनेर पढेको ठाउँमा यो इएओ एओ भन्नु र इम्निदा भन्नु कुरा एउटै हो। र हामीले यो आयो अयो लाउने सिस्टममा चाहिँ यो क्रिया तपाईलाई भनिसकेँ। यो क्रिया चाहिँ इदा भन्ने क्रिया हो। इदाको अर्थ हुन्छ हामीले हो भन्नको लागि प्रयोग गर्ने यो क्रिया हो। र यो इदा भन्ने कुरालाई चाहिँ हामीले यदि फर्मलमा हामीले लायौँ भने इम्निदा, इदाबाट बनिदा लाएर इम्निदा गरियो है। यो पनि नाउनसँग नाउनलाई चिनाउनलाई गरिने कुरा हो। यो चाहिँ हामी अगाडिको नाउनलाई हेरौँ। अगाडिको नाउन हुँदाखेरि हामीले इन्फर्मल जाँदा चाहिँ इयो र यही कुरालाई इयो र इयो प्रयोग गर्न सकिन्छ। र इयो र यो प्रयोग गर्दाखेरि यदि यो नाउन अगाडिको नाउनलाई हेर्ने, यदि कन्सोनेन्ट इन्डिङ भएको नाउन तपाईँलाई आइदियो भने इयो लाउनुहोस्, भोइल आएको छ भने चाहिँ त्यसलाई एयो लाउनुहोस्, यति फरक। र हामी इम्निदा लाउँदा चाहिँ कन्सोनेन्ट र भोइलसँग मतलब राख्नु परेन। अब यो सूत्र लाउँदाखेरि तपाईँले भोइल र कन्सोनेन्ट छुट्याउनुपर्छ। र यति मात्रै कुरा भयो कि यसले भन्ने काम र यो दुईटाले गर्ने काम र इम्निदा भन्नेले गर्ने काम चाहिँ एउटै हो। यो पनि हो नै भनेको हो, यो पनि हो नै भनेको हो। यो बनिदा सुम्निदाको फर्मुला लाउँदाखेरि हामीलाई कन्सोनेन्ट र भोइल इन्डिङको मतलब गरिएन भने यहाँ चाहिँ कन्सोनेन्ट र भोइल इन्डिङको मतलब राख्नुपर्छ अथवा छुट्याएर लेख्नुपर्छ। अब यसको डिफिनेसनमा पहिले तपाईँ जानु भने बुझ्नुहुन्छ है। यो योनन, यो यो र यो चाहिँ 객식을 차리지 않아도 है। यसलाई भनेको 객식 भनेको चाहिँ औपचारिक है। यसलाई हामीले भन्दाखेरि चाहिँ औपचारिक, औपचारिक कुरालाई 차리지 않아도 भनेको चाहिँ 차리지 않아도 हो। यसलाई औपचारिक रूपमा प्रयोग नगरे तापनि भनौँ, प्रयोग नभए तापनि, नभए तापनि है। 객식을 차리지 않아도 भनेको औपचारिक रूपमा प्रयोग नगरे तापनि 되는 हुने 상황에서, 상황 भनेको अवस्था, अवस्थामा 친근하게 भनेको घनिष्ठ, घनिष्ठ हुने, नजिक हुने भन्न खोजेको है। यो नजिक हुने गरी 말할 때 कुरा गर्ने बेलामा 사용한다 प्रयोग गरिन्छ अरे। जस्तो हामीले यो र यो भन्ने चाहिँ हामीले गर्दाखेरि हामीले तपाईँहरूलाई थाहा छ, हामीले भाषा औपचारिक र अनौपचारिक दुईटा भाषाले बोलिन्छ। विशेष गरेर अब ठाडो भाषा त आफ्नो ठाउँमा छँदैछ। जस्तो 객식을 차리지 않아도 भनेको हामीले औपचारिक रूपमा यसलाई चाहिँ प्रयोग नगरे तापनि 상황에서 अवस्थामा चाहिँ 친근하게 भनेको जुन मान्छेले चाहिँ अलिक घनिष्ठ तरिकाले बोल्ने गरिन्छ त्यस्ता मान्छेहरूलाई चाहिँ प्रयोग गर्ने बेला चाहिँ प्रयोग गरिन्छ अरे। अब 입니다 चाहिँ जस्तो ठ्याक्क हुन त 입니다 भन्नु र इयो ए भन्नु त कुरै एउटै हो, तर 입니다 चाहिँ 회나, 회 भनेको मिटिङ है, जस्तो मिटिङ, 발표 भनेको कुनै घोषणा है, घोषणा, 발표 भनेको घोषणा, समारोह भन्न खोजेको। 같이सँगै 공식적인 भनेको यो सार्वजनिक हो, सार्वजनिक अवस्था अथवा ठाउँ भन्न खोजेको है। सार्वजनिक अवस्थामा चाहिँ 자리 भनेको स्थान, सार्वजनिक अवस्थाका स्थानमा चाहिँ 예의를 भनेको के त मान्यता, शिष्टाचार, शिष्टाचारलाई 가지고 भनेको लिएर 말할 때 कुरा गर्ने बेलामा 사용한다 प्रयोग गरिन्छ भनेको छ। अब यहाँ भन्न खोजेको कुरा के हो त, 입니다 भन्नु र एयो र एयो भन्नु कुरा एउटै हो। फरक के रहेछ भन्दाखेरि हामी 입니다 चाहिँ विशेष गरेर यो सार्वजनिक ठाउँ स्थलहरूमा, अफिसहरूमा, कार्यालयहरूमा चाहिँ बढी युज गरिँदो रहेछ हो भन्नको लागि भने इयो र यो चाहिँ हामीले औपचारिक कुरा विषयवस्तुमा चाहिँ खासै युज नगरे तापनि नजिक सम्बन्ध रहेको ठाउँमा चाहिँ प्रयोग गरिन्छ भनेर यसले डेफिनेसन यहाँ दिएको छ। जस्तो यही उदाहरण हेर्नुहोस् त, फुहङ 씨는 베트남 사람입니다। फुहङजी चाहिँ भियतनामको साराम हो भनेर अथवा फुहङजी चाहिँ भियतनामको मानिस हो भनेर भन्दा 입니다 भन्छ हामीले चाहिँ फर्मल भाषा मैले प्रयोग गरेको भनेर बुझ्नुपर्छ।
है। अब इएयो चाहिँ छुअए भनेको कर्ताको है, यसलाई मैले यो छुअ भनेको कर्ताको, सोक्सङ भनेको के त विशेषता, विशेषतालाई नातानेनन भनेको दर्शाउने, मेङसावा भनेको नाउनसँग नामसँग, खेराभाय भनेको समायोजन गर्दै, समायोजन गर्दै भन्नुपर्छ है। फिखेक्सिक जग भन्छ यसलाई। फिखेक्सिक भनेको अनौपचारिक, अनौपचारिक है। जस्तो खेक्सिक मात्रै भनौँ भने औपचारिक हो, फिखेक्सिक जग भनौँ भने चाहिँ अनौपचारिक रूपमा चाहिँ साङ्गोङेस अवस्थामा थुन्नन सारामुल भनेको सुन्ने मानिसलाई, नोप्य भनेको उच्च गर्दै, मारहानन कुरा गर्ने मुन्जाङे वाक्यको ससुर अगा भनेको बयानको भाषा, बयानको भाषा, थेन्दा भनेको हुन्छ भन्छ है। अब हामीलाई यो इएयो यो प्रयोग गर्दा चाहिँ कर्ताको सोक्सङ भनेको विशेषतालाई नातानेनन भनेको दर्शाउने, मेङसावा, मेङसा भनेको के रहेछ त भन्दा नाम है। मेङसावा भनेको नामसँग, खेराभाय मिलाउँदै समायोजन गर्दै, फिगेक्सिक जग यो एकै ठाउँमा आउनुपर्ने चिज हो है, एकै ठाउँ। फिगेक्सिक जग भनेको अनौपचारिक अवस्था है को साङ्गोङेस अवस्थामा चाहिँ थुन्दन सारामल सुन्ने मानिस, जुन मान्छे चाहिँ कुरा सुन्छ त्यो मानिसलाई नोप्य भनेको उच्च अथवा मान मर्यादा गरेर मालानन कुरा गर्ने मुन्जाङी वाक्यको ससुर अगा भनेको बयानको भाषालाई चाहिँ थेन्दा हुन्छ अथवा मनाउँछ अरे। अब यसमा छुअए भनेको मैले अघि नै लेखेँ, छुअ भनेको के रहेछ त कर्ता, कर्ताको सोकसँगै भनेको विशेषता थ्याए बारेमा गराउँदै मुरुलते सोध्ने बेलामा चाहिँ इएयो एयो रुल सायम हागो, इए र एयोलाई प्रयोग गरेर मुन्जाङे कुत फुबुनुल भनेको वाक्यको कुत अन्तिमको फुबुन भनेको भागलाई ओल्य बढाएर अथवा चढाएर फारुमान्दा भनेको उच्चारण गरिन्छ। यसको अर्थ तपाईँले के बुझ्नुभयो कुनै म एकचोटि तपाईँलाई फेरि भन्छु, यसलाई मेटेँ। अब तपाईँ हामीले चाहिँ कहिलेकाहीँ के हुन्छ भने भाषा बोल्दाखेरि, भाषा बोल्ने बेलामा हामी तपाईँलाई मानौँ यो इम्निदा हो भनेर भन्यो अरे, यसलाई उत्तर दिँदाखेरि एन्सरको रूपमा चाहिँ हामीले इम्निदा गरियो अनि इम्निका भनेर प्रश्न गरियो। यहाँ इम्निका गर्दाखेरि चाहिँ अक्षरै फरक भएकोले इम्निका गरेपछि अलिक सानो स्वरले गरे पनि तपाईँले प्रश्न भनेर बुझ्नुहुन्छ, यसको उत्तर चाहिँ इम्निदा हुन्छ अरे। तर हामीले यही कुरालाई हो भनेर इन्फर्मल वाक्यमा इयो र यो प्रयोग गर्दा पनि त्यही कुरालाई हो भनिन्छ अरे। तर त्यतिखेर हामीले यति कर्ताको आफ्नो विशेषताको बारेमा सोध्ने बेलामा, मुरुल्ते भनेर सोध्ने बेलामा चाहिँ इयो र इयो चाहिँ गर्ने, यो पनि प्रश्न पनि त्यही हुने भयो, उत्तर पनि यही हुने भयो यसको चाहिँ हैन। अब यसलाई प्रश्न पनि त्यही गर्न पाइयो, उत्तर पनि यही गर्न पाइयो। भनेपछि यसलाई सायङ हागो प्रयोग गरेर मुन्जाङे कुत फुबुनुल भनेको वाक्यको अन्तिम भागलाई, अन्तिम भाग भने त यही हुन्छ जहिले पनि, अनि वल्य फरक भन्दा चाहिँ अलि यसलाई चाहिँ अलिक बढाएर भन्न खोजेको अलिक ठुलो स्वरले है, ठुलो स्वरले उच्च भाषाले के, जस्तो ये हो, जस्तो हामीले प्रश्न गर्दा के गर्छौँ, जस्तो मानौँ यहाँ हेरौँ तल प्रश्न गर्दाको कुरामा है। अब मानौँ उदाहरणको लागि तपाईँलाई मैले भन्दा यहाँ तपाईँलाई कुनै नाउँलाई चिनाउनु पर्यो, जस्तै नुना भुवालिनी भएपछि के हाल्नु पर्यो, ए हो, नुना ए हो भनेर सानो स्वरले गर्नु भने प्रश्न हुँदैन अरे। यसलाई चाहिँ ओल्य भनेको के त नुना ए हो भनेर प्रश्न गर्नुपर्छ अरे हो। जस्तो ह्यङ छ भने ह्यङ ए हो, दाइ हुनुहुन्छ उहाँ, दाइ हो भनेर प्रश्न गर्नुपर्ने अलिकति गर्नुपर्छ अरे। उत्तर दिँदा चाहिँ नुना ए हो अथवा ह्यङ ए हो भनेर भन्नुपर्छ भनेर यसले देखाउन खोजेको है। अब यो पनि तपाईँलाई थाहा छ, फाचिम छ भने यो, फाचिम छैन भने यो। जस्तो खप छ भने खबियो भनेको कप हो, फाचिम भएकाले इए हो लगाइयो है, यो चाहिँ कप हो भनेको। त्यस्तै सिगे छ भने सिगे हो भन्यो भने सिगेमा हामीले भलिनी भएकाले इए हो लगाइयो, घडी हो भनेर भनिएको कुरा। अब हेरौँ यहाँ हामीले हेरौँ, 이건 계산기예요। यो चाहिँ 이건 भनेको यो है, यो चिज। 계산기예요। 계산기 भन्ने चाहिँ एउटा नाउन भयो, नाउन भलिने भएकाले ए हो। यो चाहिँ क्यालकुलेटर हो। 그건 안경이에요। यो चाहिँ 그건 भनेको त्यो चाहिँ चस्मा हो। यहाँ हामीले 받침 भएकोले 이에요 लाग्यो। 어느 나라 사람이에요? कुन देशको मानिस हुनुहुन्छ भनेपछि यहाँ हामीले यहाँ छुटेको कुरा प्रश्नवाचक हुनुपर्थ्यो, प्रश्नवाचक छुटेछ। 어느 나라 사람이에요? कुन देशको मानिस हुनुहुन्छ भनेर सोध्नुपर्छ। अनि 베트남 사람이에요 भनेपछि उत्तर भयो। हामीले प्रश्न गर्दा पनि ए लाउन पायौँ र उत्तर गर्दा पनि ए लाउन पाउँछौँ। मात्र प्रश्न गर्दा ठुलो स्वरले बोल्नुपर्छ भने उत्तर दिँदा अलिकति सानो स्वरले बोल्नुपर्छ भनेर यहाँ जानकारी गराइएको छ। यसरी हामीले इयो, यो र बनिदा, इम्निदा भन्ने शब्द हामीले यसरी गर्दाखेरि यो कोरियन भाषामा सबैभन्दा बढी युज हुने एउटा ग्रामेटिकल वर्ड हो यो इम्निदा र एयो, इएयो भन्ने कुरा चाहिँ हामीले नाउन चिनाउँदाखेरि मोस्ट इम्पोर्टेन्ट हामीलाई नभई नहुने शब्द अन्तर्गत पर्छ है त। र भोलि चाहिँ इगा आनियो भनेर लिएर आउँदैछु। र अब हामी जाउँ अब फेरि मिच्छुलतिर है। हामी बिस्तारै दुइटै मिलाउँदै जाउँ। त्यसो गर्दा कतिपय साथीहरूले फेरि त्यो फुलकिसी दोङसाको बारेमा अलिकति बताइदिनु, त्यस्ता खालका चाहिँ मिछुलहरू लिएर आउनु पर्यो भनेर भनिदिनुहुन्छ। तर यो फुल्ची दोङसाका पनि सबै आउँदैछन्, नआत्तिनुहोस् है। सबै फर्स्टमा सुरु गर्ने सिधै सबै आउने पनि होइन। र तपाईँलाई म अब यहाँ 45 नम्बरको देखाउँदैछु है। अब 45 नम्बरको उत्तर के हुन्छ तपाईँले पहिले आफैले बनाउनुहोस् अनि मेरोबाट उत्तर पाउनुहोस् है। जस्तो 1 नम्बरमा 45को हिजो 44सम्म गरेँ मैले। 1 नम्बरमा हेर्नुहोस् त, छौलो भनेको तराजुले, तराजुले मुगेरुल भनेको तौललाई खेस्सयो। यो खेस्सयो भन्ने शब्द कुन ग्रामर हो? खेदा। खेदा माने अन गर्नु भन्ने अर्थ लाग्छ है। खेदा, अन गर्नु, बाल्नु भन्छौँ हामी। खेस्सयो भनेको चाहिँ बाले, अन गरे भन्दा मिल्यो कि मिलेन होला? यसलाई हामीले बाले अथवा अन गरे भनेको है। त्यस्तै बाक्सुए भनेको बक्समा, लाबेल भनेको लेबल है। यो लेबल भनेको चाहिँ एउटा तपाईँ त्यो प्रोडक्टको, त्यो बाक्समा के सामान छ त्यो प्रोडक्टको विवरण भएको एउटा पत्र हुन्छ जसलाई हामी लाबेल भन्छ। यहाँ चाहिँ हामीले लेबल भन्छौँ। छिवसयो, यो छिउदा माने हटाउनु हो। हटाउनुको पास्ट टेन्स गरेर छिवसयो भएको हो, त्यसकारण हटाए भन्ने अर्थ लाग्यो है। बक्सको लेबललाई चाहिँ हटाए अरे है। त्यस्तै फागाजिरो भन्छ हो। फागाजी भनेको चाहिँ उघाउने भनौँ न हामीले भन्दा है। उघाउने भनेको कुनै पनि सामानलाई चाहिँ यसरी उगाउने है। एउटा भाँडो हुन्छ नि जुन हामी चाहिँ फागाजी भन्छौँ। अब उगाउनेले चाहिँ सार्योरुल भनेको दानालाई अनि फाल्लासयो, यो कहाँबाट आयो फाल्लासयो भने थाहा होला, फारुदा माने लगाउनु भन्ने हुन्छ है। फारुदा माने लगाउनु अथवा दल्नु, यसलाई पनि फारुदा सुनिन्छ। यसलाई हामीले कोरियनको मुडसँग पाल्लासयो सुनिन्छ। र यसलाई हामीले अनियमित क्रिया भएर फारुदाले अ भेट्यो भने त्यो रुले अ भेटेपछि उ गएर र अगाडि गएर आ भएकाले यहाँ रा गरिन्छ, त्यसकारण फाल्लासयो त्यसरी आएको है। र यसलाई भनेको चाहिँ यसको मिनिङ के भयो त भन्दा यसलाई हामीले अझ नेपाली भन्दा दले भन्ने न है, दले है, फाल्लासयो भन्यो भने दले। अब उगाउनेले दाना चाहिँ दले भन्दा मिल्यो कि मिलेन आफूले हेर्ने। त्यस्तै फुनमुगिरो भन्छ। फुनमुगिरो भनेको चाहिँ यो छर्कने मेसिन भन्ने, छर्कने मेसिन हो। फुनमुगिरो भनेको छर्कने मेसिन है, छर्कने, छर्कने भन्दा नि कस्तो अलि छर्कने मेसिन भन्नुहोस् है। छर्कने मेसिनले सोदोक याक भनेको यो कीटाणुरहित बनाउने औषधि, कीटाणुरहित औषधिलाई पुरेसयो, पुरेसयो भन्यो भने छर्के। यो पुरिदा माने के त? छर्कनु है, अथवा छर्नु भन्ने अर्थ लाग्छ। त्यसकारणले पुरेसयो भन्यो भने छर्किए, छर्किए भन्ने अर्थ लाग्छ। किनभने पास्ट टेन्स है यो, तपाईँलाई थाहा छ यो सबै पास्ट टेन्सको सूत्र हो। यो पास्ट टेन्सको सूत्र भएको कारणले गर्दाखेरि सबैले तल स स स स लागेको छ। अब तपाईँले मैले भन्नुभन्दा कुन मिल्यो कि मिलेन साथीहरूले पहिले हेर्दै जानुहोस्। हेर्दाखेरि उत्तर कुन मिलाउनु भयो मलाई त थाहा छैन। अब एक नम्बर हेर्नुहोस्, तराजुले चाहिँ तौल चाहिँ बाले भन्दा पक्कै पनि मिलेन होला। बाक्से लाबेलो छियसयो, बाक्समा चाहिँ लेबल चाहिँ छियसयो भनेको हटाए भने यो त टाँस्ने भन्ने काम हो, त्यस कारण यो पनि मिलेन होला। भागा जिरो सारेलो फाल्लासयो, मैले चाहिँ उगाउनेले चाहिँ दानालाई चाहिँ दलेँ भन्न त नमिल्ला, यो पनि मिलेन होला। अब अटोमेटिक तपाईँलाई थाहा पाउनुभयो फुन मुगिरो सोदो क्यागल प्रेसयो, मैले छर्कने मिसिनले कीटाणुरहित औषधि चाहिँ छर्केँ भन्दाखेरि यही राइट एन्सर पक्कै पनि लाउनु भयो होला है। मैले भन्दा भन्दै तपाईँले एन्सर चाहिँ छानिसक्नुहोस् है। अब अर्को नम्बरमा जाउँ, 46मा फ्योमेने भन्छ। फ्योमेन भनेको सतह है, यो सतहलाई चाहिँ फेमेन भनेको चाहिँ सतह, सतहको मुलगिरुल भनेको पानी, पानी अथवा तरल पदार्थ भन्दा नि हुन्छ है, तरल पदार्थ, पदार्थ चुअस्मिदा है। चुअस्मिदा भनेको कहाँ आयो होला त? यो छुप्दा माने टिप्नु भन्ने अर्थ लाग्छ है। छुप्दा माने टिप्नु हो। यो छुप्दा भन्ने टिप्नुले बले के भेटो भन्दाखेरि अत भेटो। अत भेटेपछि यो बले अलाई भेट्दाखेरि ऊ हुनुपर्ने क्रिया हो। त्यसकारणले हामीले बले अलाई भेट्दा ऊ भयो। ऊ भएपछि हामीलाई थाहा छ यो ऐ छ, यो अलाई यहाँ राखिदिनुहोस् अनि छुअसयो यसरी आएको भनेको यहाँ के बुझ्यो त? अब सतहको पानी अथवा तरल पदार्थ चाहिँ टिपे भन्ने अर्थ लाग्यो। अब टिपे भन्दा मिल्ला त पानीलाई, मिल्यो कि मिलेन आफूले हेर्दै जानुहोस्। सन्छे फेमेने भन्छ। सन्छे भनेको जहाज, जहाजको बढी है, जहाजको बढीको फेमेने भनेको सतह, अघि नै लेखियो सतह। नोकुल भनेको खिया है, खिया चाहिँ छेग यसयो भनेको हटाए है, छेग हादा भनौँ भने चाहिँ घटाउनु भन्ने अर्थ लाग्छ, छेग यसयो भनौँ भने हटाए। अब तेस्रोमा जानुहोस्, सन्छे भनेको के रहेछ? जहाजको बढी। नेबुए भनेको भित्रको भाग, भित्रको भाग भन्ने। ओन्दोरुल भनेको तापक्रम, तापक्रम, तापक्रमलाई छरिएसयो व्यवस्थापन गरे, छरिहादा भनेको व्यवस्थापन गरे भन्ने अर्थ लाग्यो। त्यस्तै 4 नम्बरमा हेर्नुहुन्छ भने 4 नम्बरको ओनुल आज सायौँ हाल भनेको छ है। ओनुल भनेको आज, सायौँ हाल भनेको प्रयोग गर्नेवाला, प्रयोग गर्नेवाला है, प्रयोग गर्ने। अनि थोर्यो रुल भन्छ। थोर्यो रुल भनेको चाहिँ थोर्यो होसु भनौँ भने चाहिँ रङ लाउने पाइप है। अब यहाँ त्यो किताब अनुसार चाहिँ थोर्यो भनेको चाहिँ रङ लाउँदाखेरि लाउने भन्छ त्यसलाई। अब यसलाई रङ दल्ने है, रङ दल्ने पाइप भनौँ है यसलाई है, रङ दल्ने पाइप होइन त। अब यो थोर्यो भने चाहिँ त्यो हामीले रङ दल्दाखेरि युज गर्ने हुन्छ नि, त्यसलाई लिएर जाने है, रङ दल्ने पाइप जस्तै हुन्छ। यसलाई थोर्यो होसु, होसु भनौँ भने चाहिँ त्यो पाइपै भयो। तर त्यो होसुमा चाहिँ के हुन्छ त भन्दा रङ चाहिँ हामी पानी जहाजमा लगेर माथि लगेर यसरी राख्ने हुन्छ, त्यसलाई चाहिँ थोर्यो भन्छ है। छोरी बेसयो भनेको जडान गरे, जडान गरे भन्छ। अब छोरी भेस्सयो भनेर मैले भन्दाखेरि अब तपाईले के सोचिसक्नुभयो, कुन चाहिँ उत्तर मिल्ला भनेर हेर्ने त। फेरि फेमिनी मुलगिरल चुवासयो भनेको सतहको पानी चाहिँ टिपे भन्दा पक्कै पनि मिलेन होला। त्यस्तै सन्चे फेमिनी नोकुल छेगा सयो है, जहाजको बडीको लेभलको चाहिँ जुन लेभल हुन्छ त्यो लेभलको चाहिँ क्रियालाई हटाए भन्दा लगभग उत्तर चाहिँ यही मिल्नुपर्छ जस्तो लाग्छ। किनकि अब जहाजको बडीको भित्रको भागको तापक्रममा छरी यसै कहिले पनि हुँदैन। ओन्दो भनेको जहिले पनि के हुन्छ कि छोजल आधा हुन्छ हैन। अनि चारमा छ वणुल साइमहाल थोर्योरुल छोरी भेषयो हुँदैन है। थोर्योरुल भनेको छोरीबाट जोड्ने भन्ने काम चाहिँ हुँदैन। त्यसकारणले उत्तर चाहिँ तपाईँले 2 लगाउनु पर्छ भन्ने लाग्छ हैन। यसको उत्तर नम्बर 2। अब अर्को जाउँ, 47 मा जानुहोस्। मादेरो, मादे भनेको बोरा है, बोराले। फुनुल भनेको यो मुख्य जरा है, मुख्य जरा चाहिँ पुरेसयो, पुरेसयो भनेको पुरिदा भने के त छर्के, छर्किए भन्ने, पुरेसयो भनेको छर्किए। अर्को अर्थ खुल्छाक्किरो भन्छ ए, खुल्छाक्की भनेको एक्स एक्स एक्साइ के भन्छ, एक्साइबेटर हो, एक्साइबेटर भन्छ। ताङुल फास्सयो भनेको जमिन खने, ताङ भनेको जमिन अनि फास्सयो भनेको खने। एक्साइबेटर हामी भन्दाखेरि डोजर भनिदिउँ न है, सजिलो गरेर फेरि नबुझ्नु होला, डोजरले चाहिँ जमिन खने है। त्यस्तै खाचिरुल फेन्थुरो चाल्लासयो, खाचिरुल भनेको हाँगा, हाँगालाई बेन्थुरो भनेको बेन्थ, यो बेन्दु भनेर बेन्दु भनेर भनौँ। बेन्दु भनेको चाहिँ यस्तो अर्थ लाग्यो, तपाईँ कोरियामा रुखहरू रोपिसकेपछि त्यो पछाडि जरामा चाहिँ यसरी बेर एउटा पत्ता जस्तो हुन्छ, जस्तै ह्यान्डिप्लास्टलाई नि बेन्दु नै भनिन्छ भने त्यो ह्यान्डिप्लास्ट जस्तै भयो। हामी मान्छेलाई लाउँदा ह्यान्डिप्लास्ट भयो, अब रुखहरूमा लाउँदा चाहिँ तपाईँले त्यो जराहरू रोपिसकेपछि त्यसमा मलसल दिइसकेपछि यसरी पछाडिबाट बेर्दिनुलाई बेन्दु भनेको है। अनि बेन्दुहरू चाल्लासयो भनेको काट्ने ए, यो चारुदा पऱ्यो, अनियमित क्रिया है साथी हो यो। चारुदा माने काट्नु हो, चाल्लासयो काट्ने भएको। कसरी आयो यो थाहा होला तपाईँलाई। चारुदा माने काट्नुलाई क्या त खास आउनु पर्ने चाहिँ असयो हुनुपर्थ्यो। रुल अ भेटेपछि त्यो रुको उ गरेर र अगाडि आउँछ, आसँग फाचिएकाले रा जोडिन्छ, यसैलाई पास गर्दा चाल्ला सयो हुन गएको भनेको काट्ने। त्यस्तै फलमोक खान नामु ए, फलमोक खान भनेको चाहिँ रुख काट्ने है, रुख काटिएको है। फलमोक भनेको चाहिँ रुखलाई चाहिँ छिनाल्नुलाई फलमोक भन्छ है। फलमोक खान नामो ए भनेको काटिएको भनौँ न अझ है, यसलाई भन्दाखेरि काटिएको रुखको खाजी भनेको के रहेछ त हाँगा चाहिँ, खेसयो भनेको बाले अथवा अन गरे भन्छ है। अब तपाईँले उत्तर छान्दा कुन छान्नुभयो अब एकचोटि चेक गरौँ। अब मादेरो फुनुल पुरेसयो भने बोराले चाहिँ मुख्य जरा चाहिँ छर्के भन्न त पक्कै पनि नमिल्ला है। खुल्छाक्किरो ताङुल फास्सयो, खुल्छाक्कीले चाहिँ जमिन खने भन्दा सठिक एन्सर यहाँ आइसक्यो होला है, उत्तर त्यही 2 मिल्ला। त्यस्तै खाजिरुल फेन्दुरो चाल्लासयो भनेको हाँगालाई जुन बेर्नी हुन्छ पत्ता जस्तो, त्यो पत्ताले चाहिँ काटे भन्न त मिलेन है। त्यस्तै फलमुख खान नामुए भनेको काटिएको रुखको के त हाँगालाई चाहिँ खेस्सयो बाले भन्न त मिल्दै मिलेन। त्यसै उत्तर नम्बर 2 छानिदिनु भयो भने यो राइट एन्सर हुन्छ। अर्को हेरौँ अब 48 मा ख्याक्सरु, ख्याक्स भनेको सम्झौता पत्रलाई सुनुन्जी भनेको प्रयोग गरेको है, प्रयोग गरेको।
일주일이 지났어요. एक हप्ता चाहिँ बित्यो अरे। अब हेर्दै जान्छ है कुन मिल्छ भनेर। 식당에서 भनेको रेस्टुरेन्टमा 일하는지 काम गरेको, काम गरेको 1년이 됐어요. एक वर्ष भयो अरे। 고기를 꺼내 놓는지 मासुलाई 꺼내 놓는지 भनेको निकालेर राखेको, निकालेर राखेको भन्ने अर्थ लाग्छ है। 10분이 지났어요. 10 मिनट बित्यो अरे। त्यस्तै 작업 지시를 भनेको कामको, 지시 भनेको निर्देशन है। 듣는지 भनेको सुनेको। 한 시간이 됐어요. एक घन्टा चाहिँ भयो। अब तपाईँले दिमाग लाउनु छ यहाँ यो 는지 भन्ने कुरा, 는지 भन्ने कुरा यहाँ तिनवटा ग्रामर हुन सक्छ। यहाँ नजी हुन्छ, 는지 हुन्छ र 운지 हुन्छ है। यो ग्रामर यसरी जोड्दाखेरि हामीलाई थाहा छ यो ग्रामर कहाँ लाग्छ कहाँ लाग्दैन भन्ने अर्थमा लागि है। यो किन मिलेन भने सुदा माने प्रयोग गर्नु है। अब यो सुदा माने प्रयोग गर्नु भनेपछि सुदामा हामीले के लाउनुपर्छ भन्दा सुन्जी हुनुपर्छ है। ग्रामेटिकल कुरामा हेर्नुहुन्छ भने सुन्जी भएको भए मिल्थ्यो। त्यस्तै हामीलाई 식당에서 일하다 माने काम गर्नुहुन्छ। यो 일하다मा 일하는지 कहिले पनि होइन, जहिले पनि 일하는지को ठाउँमा के हुनु पर्थ्यो? 일한지 हुनु पर्थ्यो, अनि मिल्थ्यो। त्यस्तै 고기를 꺼내 놓는지 10분이 지났어요 भनेपछि यहाँ 꺼내 है, 꺼내 놓다 भन्यो भने निकालेर राख्नु भन्ने अर्थ लाग्छ। निकालेर राख्नु भनेपछि यहाँ हामीलाई 받침सँग 은 आयो है, यो ग्रामर चाहिँ मिल्यो। र अर्को छ 작업 지시를 भनेको कामको निर्देशलाई 듣은 भनेको छ है। 듣는지 भनौँ भने मिल्छ त। अब यहाँ दले अलाई भेट्दा र हुने ग्रामर हो। अब यसलाई थुरुन्जी हुनु पर्यो है, थुरुन्जी 한 시간 됐어요 भनेर पनि मिल्यो है। अब हामीले यहाँ सुन्ने भन्ने अर्थमा, सुन्नु भन्ने अर्थमा हैन, सुन्नु, राख्नु, हामीले जुन कुराहरू चाहिँ यहाँ राख्दैछौँ हाल्दाखेरि यो अनियमित क्रियाहरू कहाँ जोडिँदैछन् ती कुराहरू पनि तपाईँले विचार गर्नुपर्छ। त्यसकारण अहिलेलाई हामीले ग्रामर छान्दाखेरि, ग्रामेटिकल कुरा छान्दाखेरि चाहिँ 3 नम्बर राइट हुनुपर्छ। त्यस्तै 49मा हेर्नुहोस् अब फेरि 장갑을 भनेको पन्जा 끼면 안 됩니다. ए अब पन्जालाई चाहिँ 끼면 भनेको 끼다 माने लगाउनु है, लगायो भने 안 됩니다 हुँदैन है, पन्जा लगायो भने हुँदैन। अब अर्को 담배 भनेको चुरोट होइन त, चुरोटलाई 마시면 안 됩니다 पियो भने हुँदैन है, पियो भने हुँदैन। अब के भयो त यहाँ भने अब 장갑을 끼면 안 됩니다, 담배를 마시면 안 됩니다, चुरोट त पियो भने हुँदैन। 사진을 뿌리면 안 됩니다 भनेको अर्थ के त भन्दा 사진 भनेको फोटो, फोटो चाहिँ 뿌리면 भनेको 뿌리다 माने के त छर्किनु, छर्क्यो भने हुँदैन अरे। 뿌리면 안 됩니다 होइन, फोटो छर्क्यो भने हुँदैन। 물로 पानीले 불을 भनेको के त पानीले 불을 भनेको चाहिँ आगोलाई भनौँ अब यहाँ चाहिँ है, आगोलाई 켜면 भनेको बाल्यो भने 안 됩니다 हुँदैन अरे। अब पानीले आगो बाल्यो भने हुन्छ त हुँदैन। भनेपछि अब तपाईँले दिमाग लगाइसक्नु भयो कुन चाहिँ राइट एन्सर भयो त। यो चाहिँ हामीसँग मिछुलसँग नमिलेको सेन्टेन्स छान्नुपर्छ। त्यो नमिलेको सेन्टेन्स अनुसार चाहिँ नमिलेको सेन्टेन्स चाहिँ हामीले आउट गर्नुपर्छ र मिलेको सेन्टेन्सलाई चाहिँ हामीले छान्नुपर्छ। त्यसरी छान्दा हामीलाई 장갑을 끼면 끼다 भने लगाउनु, 면 भनेको भ्वालिनीको पनि मिलो, 안 됩니다 हुँदैन भन्ने अर्थ चाहिँ मिल्ने भयो। अरू त चुरोटलाई पियो भने हुँदैन भन्ने मिल्ने कुरै भएन, फोटोलाई छर्क्यो भने हुँदैन भन्ने कुरै मिलेन, पानीले आगोलाई बाल्यो भने हुँदैन हुँदैन भन्ने अर्थ त त्यो सेन्टेन्स चाहिँ मिल्दैन। अब हामी नेक्स्टमा जाउँ, 50मा हेर्नुहोस् त। 50को हो, 안전을 위해 सुरक्षाको लागि 수칙을 지키세요। सुरक्षाको लागि 수칙 भनेको के त? नीति, नियम, निर्देशन है, निर्देशन जे भन्न नि मिल्छ। यहाँ चाहिँ हामी 수칙 भनेपछि नियम भनौँ अब है, नियम चाहिँ 지키세요 भनेको पालना गर्नुहोस्। 이상이 있으면, 이상 भनेको चाहिँ के त? बिग्रियो भने, गडबड भयो, यहाँ चाहिँ गडबड भयो भने भनौँ हो। 이상이 있으면 भने गडबड छ भने, भयो भने भन्न खोजेको है। यहाँ 이상, यो 이상 भनेको बढी हुनु नि हुन्छ, 이상 भनेको अनौठो हुनु पनि हुन्छ है। यहाँ चाहिँ गडबड भयो भने 기계를 machine चाहिँ 예방하세요। 예방하다 भनेको थाहा छ, रोकथाम, रोकथाम गर्नुहोस् अरे। त्यस्तै 3मा छ 소음이 심하면, 소음 भनेको आवाज है, आवाज चाहिँ 심하면 भनेको चाहिँ गम्भीर अथवा कडा भयो भने, कडा भयो भने 귀마개를 캐세요। 귀마개 भनेको कानमा लाउने ठेस चाहिँ, ठेडी चाहिँ के हो त? खेसेयो भनेको पनि बाल्नुहोस् अरे, फेरि बाल्नुहोस् भन्छ। त्यस्तै 작업 전에 काम गर्नुभन्दा अगाडि 환기 장치를 भन्छ। 환기 भनेको हावाको ओहोरदोहोर, हावा ओहोर दोहोर भन्नुलाई चाहिँ है, हावालाई ओहोर दोहोर गर्छ चाहिँ 환기 भन्छ। 장치 भनेको उपकरण लाई 착용하세요 भनेको लगाउनुहोस् अरे, लगाउनुहोस् भन्नु। अब यहाँ तपाईँले वाक्यमा हेर्नुहोस् त, 안전을 위해 수칙을 지키세요। सुरक्षाको लागि निर्देश नियम चाहिँ पालना गर्नुहोस्। 이상이 있으면 यदि केही गडबड भयो भने, अनौठो भयो भने, बिग्रियो भने 기계를 예방하세요, मेसिनलाई चाहिँ रोकथाम गर्नुहोस् भन्दाखेरि वाक्य नै मिलेन। 소음이 심하면 귀마개를 캐세요 भन्छ। यदि ठुलो आवाज चाहिँ एकदम गम्भीर भयो, ठुलो आयो भने चाहिँ 귀마개 चाहिँ खेसेयो, बाल्नुहोस् भन्दा पनि मिलेन। 작업 전에 환기 장치를 착용하세요 भनेको काम गर्नुभन्दा अगाडि 환기 भनेको हावाको ओहोरदोहोर अथवा भेन्टिलेसन चाहिँ को 장치 भनेको उपकरणलाई 착용하세요 भने लगाउनुहोस् भन्दा त मिल्दै मिल्दैन। त्यसकारण उत्तर नम्बर 1 लाउनुभयो भने चाहिँ तपाईँको उत्तर चाहिँ सही हुन जान्छ। अब 51मा हेरौँ है। 51मा 높은 곳에서 अग्लो ठाउँमा 작업할 때는 काम गर्ने बेलामा चाहिँ 안전대를 भनेको सुरक्षित बेल्टलाई चाहिँ 착용하세요 लगाउनुहोस् अरे। अग्लो ठाउँमा, 높은 भनेको अग्लो, 곳에서 भनेको ठाउँमा, 작업할 때 काम गर्ने बेला, 안전대를 भनेको सुरक्षित बेल्ट, सुरक्षित पेटी, 착용하세요 भनेको लगाउनुहोस्, 착용하세요। 오늘 작업은 आज, 작업은 भनेको काम चाहिँ 소음이 심하니까 आजको काममा चाहिँ 소음이 भनेको के रहेछ त? आवाज चाहिँ कडा भएकोले, 귀마개를 भनेको कानमा लाउने ठेडी अथवा खुइमागे चाहिँ 지키세요 भनेको पालना गर्नुहोस्। त्यस्तै 날카로운 भनेको धारिलो, धारिलो हतियार भन्न खोजेको है। हतियारले चाहिँ 물건을 सामानलाई 만질 때는 छुने बेलामा 안전 장갑을 भनेको सुरक्षित पन्जा चाहिँ 끼우세요। 끼우다 भनेको चाहिँ अड्काउनुहोस् भन्छ, अड्काउनुहोस् है। 끼우세요 भनेको अड्काउनुहोस्। अब यसमा 끼다 मात्रै भनौँ भने चाहिँ के हो त?
लगाउनुहोस् भन्ने अर्थ लाग्छ है। किदा भनेको लगाउनु, किउस्यो भने चाहिँ अड्काउनु। त्यस्तै गरेर छागप जाङ आनेनन् भनेको काम गर्ने ठाउँको भित्र चाहिँ खोङ्गीगा भनेको हावा है, खोङ्गी भनेको हावा चाहिँ चुच्ची आनुनिका राम्रो नभएकोले मास्क रुल भनेको मास्क चाहिँ इबुसेयो लगाउनुहोस् भन्छ है। अब हामीलाई थाहा भएका कुराहरू अनुसारले हामीले राइट लाउनुपर्छ। तपाईँले छानिसक्नुभयो होला उत्तर, छान्दाखेरि कुन मिलाउनु भयो तपाईँ कुरा। अब हामीले 4 नम्बरलाई अहिले हेऱ्यौँ भने छाकबजाङ आनेनन खोङ्गीका चोछी आनुनिका मास्कुल इबुसियो भने मास्क कहिले पनि इप्ता हुँदैन, मास्कुल जहिले पनि के हुन्छ? सुधा हुन्छ। त्यसरी सुसेयो भनेको भए मिल्थ्यो है, सुधाको सुसेयो प्रयोग गर्नुहोस् भनेको भए मिल्थ्यो, यो मिल्दैन। त्यस्तै हतियार नाल खालो उन भनेको धारिलो हतियारहरू भएको मूल गर्नु सामलाई मान्जिल तेन छुने बेलामा आन्जन छाङ्ग भनेको सुरक्षित भन्दा चाहिँ किउस्यो भन्दाखेरि मिलो कि मिलेन त? यहाँ किस्यो भनेको भए चाहिँ मिल्थ्यो। किदा माने लाउनु, किसियो भनेको चाहिँ लाउनु हुन्थ्यो। त्यसकारण यो किउस्यो भने त अड्काउनु, झुन्ड्याउनु है भन्ने अर्थ लाग्छ, त्यसकारण यो पनि मिलेन। दोस्रोमा हेर्नुहोस् त, हुनु छाकबुन सोमी सिमानीका खुइमागेरुल चिकिस्यो, खुइमागेलाई के गर्नुहोस् त? सुसेयो भन्न नि मिल्थ्यो अथवा किसियो भन्न नि मिल्थ्यो। त्यसकारणले छिकिसियो भनेर पालना गर्नुहोस् भन्ने कुरा त झन् यो वाक्यसँग मिलै खाएन। त्यसरी अन्त्य गएर उत्तर चाहिँ के भयो त? 1 नम्बर भयो। नफुन कोसेस छाग भाल्तेनन् आन्जन धेरै छाक्यो मास्यो। त्यस्तै 52मा जानुहोस् एकचोटि। छागप जाङी, छागप जाङ भनेको के त? काम गर्ने ठाउँ चाहिँ थरप्ता भनेको फोहोर हुनु है, फोहोर हुनुलाई थरप्ता, थरबुन चुल मोल्लासयो। चुल, यो चुल मोल्लासयो भनेको नि कुरा थाहा छैन भन्ने अर्थ लाग्छ है। अब यहाँ थरप्तामा मिलो कि मिलेन तपाईँले आइडिया गर्दै गर्नुहोस् है। यो चिगम फाके अहिले चाहिँ बाहिर फिगा ओनन्चुर मोल्लास, अहिले बाहिरतिर चाहिँ पानी आउने चुल मोल्लास हो, ओनन्चुल मोल्लास है, आउने कुरा चाहिँ थाहा छैन अरे। त्यस्तै फल्स थेगुन सिगानी थेनन चुल मोल्लासयो, अहिले भर्खरै कामबाट छुट्टिने समय अथवा निस्किने समय चाहिँ थेनन चुल मोल्लासयो हुने कुरा चाहिँ थाहा भएन अरे। त्यस्तै वाङमिन सिगा खिगा चाग्नन चुल मोल्लासयो, औङजीको चाहिँ हाइट चाहिँ सानो भएको कुरा चाहिँ थाहा भएन अरे। अब कुन मिल्ला त भन्दाखेरि कति नम्बर मिल्ने भयो हेर्नुहोस्। अब छागब जाङी थरबुन भन्ने साथै यहाँ थरप्ताले उन भेटेपछि यो ब कहिले पनि रहन पाउँदैन। यहाँ हुनुपर्छ के मिल्नको लागि थरउन हुनु पर्यो है, थरउन्चुल मोल्लासयो भन्नु पर्यो हो। सिगुम फाके फिगा उनन्चुल मोल्लासयो, अहिले बाहिर पानी आउने कुरा चाहिँ थाहा भएन है। अब यसको अर्थ के भयो भन्दा यहाँ हामीसँग फिगा पनि ठिक छ, ओ नन भनौँ भने आउने भन्ने अर्थ लाग्यो, ओ दामन नुन लाग्दाखेरि मिल्ला जस्तो लाग्यो। त्यस्तै फल्स थेगुन सिगानी थेनन्चुल मोल्लासयो, थेत्ता माने हुनुहुन्छ, हुनुमा चाहिँ हामीले के लाउनुपर्छ त? थेन हुनुपर्छ, थेन्चुल मोल्लासयो हुनुपर्थ्यो। त्यस्तै वाङमिन सिगा खिगा छाग्नुन चुल मोल्लासयो भने छाक्ता भने सानो हुनु हो, छाक्ता भने सानो हुने क्रिया विशेषण हो, क्रिया विशेषण पनि के हुन्छ त? नुन लाग्दैन, छागुन हुनु पर्थ्यो। त्यसकारणले उत्तर चाहिँ राइट 2 नम्बर लाउनु पर्छ। अब 53मा हेरौँ, सुदाङ वा सुदाङ भनेको भत्ता है, भत्ता र साङ्गे गोम भनेको बोनस पैसा, साङ्गे भनौँ न बोनस रकम भनौँ न। खोङ्जे थियो भनेको कटौती हुन्छ, कटौती हुन्छ है, खोङ्जे थेत्ता भन्यो भने कटौती हुन्छ।
고향으로 गाउँतिर 돈을 पैसा 더 받았어요। गाउँतिर चाहिँ पैसा थप 받았어요, अझै पाएँ भन्छ है। गाउँतिर पैसा अझै पाएँ, मिल्यो मिल्यो हेर्ने है। 오늘 회사와 계약을 설치해요। आज कम्पनीसँग 계약을 भनेको सम्झौता चाहिँ 설치해요 भनेको जोडे, 설치하다 भनेको भने जोड्नु है। 이번 달에 यो महिना 월급이 तलब चाहिँ 더 들어왔어요। यो महिना चाहिँ तलब अझै धेरै 들어왔어요 भनेको पाएँ, आयो भन्न खोज्यो है। 들어왔어요 भनेको चाहिँ आयो है अथवा पाएँ भन्न पनि मिल्यो। अब ग्रामेटिकल कुराले कुन मिल्यो कि मिलेन हेर्नुहोस्। भत्ता र सांगेकुम भनेको त झन् पाउने कुरा खोङ्जे थियो, कटौती त हुने कुरै भएन। यो रङ। 고향으로 돈을 더 받았어요, यो उल्टो भयो, वाक्य नै उल्टो भयो। गाउँतिर, गाउँतर्फ पैसा चाहिँ 더 अझै 받았어요 पाएँ है, 받았어요 फोन, यो फोनेसयो भनेको मिल्थ्यो, यो पनि मिलेन। 오늘 회사와 계약을 설치해요। आज कम्पनीसँग सम्झौता चाहिँ जोडे अथवा मर्मत गरे, बनाए भन्न मिल्यो त? मिलेन है। त्यस्तै अब 4मा छ 이번 भनेको यो महिना 월급이 तलब चाहिँ 더 들어왔어요। यो महिनाको चाहिँ तलब चाहिँ अझ धेरै चाहिँ पाएँ अथवा आयो भन्दाखेरि चाहिँ राइट एन्सर भयो। अब 54को पनि हेर्नुहोस् है त, पहिले तपाईँहरूले ट्याक्क लाउनुहोस् अनिखेर सजिलो हुन्छ। 오늘은 आज चाहिँ 작업이 भनेको काम 빨리 छिटो 끝나는 편이요 है, 끝나는 편이요 सकिएको खालको छ, आज चाँडै काम चाहिँ सकिए खालको छ अथवा सकिएर सहज भयो भन्न नि मिल्यो है। 편이요 भन्यो भने चाहिँ यो चाहिँ खालको हुनु भन्न नि मिल्छ, खालको हो भन्न नि मिल्यो र सहज भयो भन्न नि मिल्यो, सहज भयो भन्न नि मिल्यो है। आज चाहिँ काम चाहिँ छिटो खुन्नानन भनेको सकिएको, सकिने, फेनियो भनेको खालको हो। अरे थासल हेद्दागा भनेको, थासल भनेको चाहिँ हामी कङ्क्रिटलाई चाहिँ खन्याउने काम भनौँ न है, खनाएपछि गर्दा गर्दै भने जस्तो भयो यो, खनाएपछि गर्दा गर्दै। 갑자기 अचानक 비가 와서 पानी परेर 작업을 중단했어요। काम चाहिँ 중단하다 भनेको चाहिँ रोकियो, रोकियो, 중단했어요, रोकियो। 제가 재고를 파악하면서 मैले चाहिँ 재고 भनेको स्टक है, स्टक 파악하는 भनेको के त, 재고 파악하는 भनेको अभिलेख राख्ने, अभिलेख राख्ने, रेकर्ड राख्ने भनेको है, रेकर्ड राख्ने, रेकर्ड राख्दै भन्नु खोजेको है। 파악하는 स्टक चेक गर्दै भने पनि भयो। 아궁씨가 आगुङजीले चाहिँ 물건을 옮겨 है, सामान चाहिँ सार्यो अरे। 외국인 등록증을 भनेको विदेशी दर्ता परिचय पत्र चाहिँ 잃어버리더라도 हराए पनि, 잃어버리더라도 भनेको हराए तापनि। 다시 फेरि 발급받을 수 있어요 भनेको 발급받을 수 भनेको जारी प्राप्त गर्ने है, प्राप्त गर्न सकिन्छ भन्छ। अब हेरौँ, तपाईँले उत्तर त लगाइसक्नुभयो नि एउटा। अब 오늘 작업이 빨리 끝나는 편이요 भनेको छ। आज काम चाहिँ छिटो सकिने खालको छ भन्दाखेरि यहाँ के भन्नु पर्यो भने 끝나다 माने सकिनु त ठिक हो, तर यहाँ पास्ट आएपछि 는 भन्ने क्रिया, 는 भन्ने पार्टी के अरे ग्रामर चाहिँ लाग्दैन। त्यस कारणले यो चाहिँ के हुनु पर्थ्यो, 끝나는 हुनुभएको भए चाहिँ मिल्थ्यो है। 끝나는 편이요 भनेको चाहिँ मिल्ने सम्भावना हुन्थ्यो। त्यस्तै 타설 했다가 갑자기 비가 와서 작업을 중단했어요 भनौँ। यहाँ हामीले 타설 했다가मा 타설 하다가 हुनुपर्छ है, किनभने कुनै पनि काम सकिसकेको भन्यो, यो पास भएपछि 타설 했다 भन्ने साथै काम त सकियो, सकेपछि फेरि दागा भन्ने ग्रामर मिल्दैन।
त्यसकारण थासल हादागा भनेको मैले खन्याउँदा खन्याउँदै पानी आएर चाहिँ मैले काम रोकेँ भनेको भए मिल्थ्यो। तर यहाँ त के भयो, थासल हेत्दागा भनेको मैले खन्याउने काम चाहिँ सकेँ, अनि त्यो सकिसकेपछि चाहिँ यसरी आयो भन्दाखेरि यो पनि मिल्दैन। छेगा छेगोरुल फाक हामेन्स, मैले चाहिँ छेगोलाई चाहिँ के त स्टक अथवा अभिलेख रेकर्ड चाहिँ राख्दै आगुङसिगा मुलगन ओमुग्यो, आगुङजीले चाहिँ सामानलाई चाहिँ सार्यो भन्न पनि मिलेन। किन मिलेन भन्दा यो मेन्स भन्ने शब्द चाहिँ म आफै नै दुईटा काम सँगै गर्दैछु भन्ने मात्रै मेन्स भन्ने ग्रामर लाग्छ है। त्यस्तै होइगुगिन धुङ्रुचुङुल इरबरिदरादो भनेको विदेशी दर्ता परिचय पत्र हराए तापनि फेरि पुनः जारी चाहिँ पाउन सकिन्छ भन्ने कुरा चाहिँ राइट एन्सर हुने भयो। ल, आज मैले तपाईँलाई यो 45 देखि 54 सम्म गरेँ, यो 10वटा, र अलिकति ग्रामर पनि जाँदैछु। र यो कुराहरूलाई तपाईँलाई, यी ग्रामेटिक कुराहरू तपाईँले अध्ययन गरिसक्नु भएको छ, पढिसक्नु भएको छ, मैले सर्टकटमा अलिकति लाँदैछु। र ग्रामरको विषयमा अझै पनि हामी च्याप्टर वाइजको ग्रामर पनि जाँदैछौँ। धेरै जस्तो च्याप्टर वाइजको ग्रामर छ, त्यो ग्रामर बुझ्दै जाँदा फेरि तपाईँलाई यो अझ सजिलो हुन्छ। पहिलो चरणमा अब कति बुझ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जानकारी पाऊँ। कस्तो हुँदैछ मेरो क्लास, तपाईँलाई राम्रो लाग्यो भने सेयर, कमेन्ट, लाइक जे जे गर्नुपर्ने छ गरिदिनु होला। अब मन परेन भने त्यहाँ चाहिँ ठिक भएन भने भनिदिनु होला। सकेसम्म मेरो पनि यो प्रयास हो है, भाषामा कोही निपुण त नहोला, तैपनि मैले सकेको प्रयास, आफूले भ्याएको प्रयास गर्दै जानेछु। हस् त, धन्यवाद। खामसाहाम्निदा, फेरि भोलि भेटौँला।